कृषि मन्त्रालयले गरेको प्रारम्भिक अध्ययन अनुसार यसपटक असोज दोस्रो सातामा भएको अविरल वर्षा र बाढी पहिरोबाट सबैभन्दा बढी नोक्सानी धान खेतीमा भएको छ। धान खेतीमा मात्र 3 अर्ब रुपैयाँभन्दा बढीको क्षति भएको कृषि मन्त्रालयले अनुमान गरेको छ। त्यसैगरी दशैंका लागि तयार गरिएको तरकारी, फलफूल, माछा तथा पशुपालनमा तर्फ करिब 3 अर्ब रुपैयाँ बराबरकै क्षति भएको अनुमान गरिएको छ। राष्ट्रिय कृषक समूह महासंघका अनुसार बाढी र डुबानका कारण बागमती, गण्डकी र मध्य प्रदेशको धान बालीमा बढी क्षति भएको छ। भित्र्याउनै लागेका बेला अन्नबालीमा क्षति पुग्दा कृषिमा निर्भर रहेका किसान सबैभन्दा बढी प्रभावित भएका छन्।
धान मात्रैको कुरा गर्ने हो भने अहिले झन्डै झन्डै भएको क्षतिको 60% जति क्षति धानमै छ। त्यो भनेको सरकारको प्रारम्भिक आँकडालाई आधार मान्ने हो भने 6 अरब जतिको क्षति भयो भन्ने छ, जसमा 3.5 अरब जतिको चाहिँ धानमा मात्रै क्षति भयो भन्ने कुराहरू छ। र त्यो सँगसँगै अरूबाट हेर्दाखेरि अलैँची, उखु, माछा, पशु चौपाहरू, फलफुल, तरकारी सबैलाई जोड्दाखेरि चाहिँ बाँकी क्षति चाहिँ त्यो क्षेत्रबाट हो भन्ने खालको कुराहरू चाहिँ अहिलेको सार्वजनिक भएको तथ्याङ्कलाई आधार मान्न सकिन्छ।
मन्त्रालयले गरेको धान बालीको क्षतिको अनुमान प्रारम्भिक मात्रै हो। बागमती प्रदेशमा काभ्रे, ललितपुर, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, मकवानपुर, चितवन, सिन्धुली, दोलखा र पूर्वी पहाडी जिल्लाको धान बाली बढी प्रभावित भएका छन्। कृषि मन्त्रालयले र सम्बन्धित पालिकाहरूले विस्तृत रूपमा अध्ययन नगरेको हुँदा क्षतिको विवरण निकै बढ्ने राष्ट्रिय कृषक समूह महासंघले जनाएको छ। नेपाल डेरी एसोसिएसनका अनुसार वर्षा र बाढीका कारण सडक राजमार्गमा क्षतिग्रस्त हुँदा किसानले उत्पादन गरेको दुध बजारसम्म पुर्याउन कठिनाई भएको छ। एसोसिएसनका अनुसार बाढी प्रभावित क्षेत्रका साना ठूला गरी 19वटा डेरी उद्योगहरू प्रभावित भएका छन्।
एक दिनको दुध मात्र हिसाब गर्दाखेरि झन्डै 23 करोड जतिको चाहिँ दुध हुन्छ भने काठमाडौँमा आउने मात्र दुधको हिसाब गर्दा नि झन्डै झन्डै 1.5 करोड जतिको चाहिँ दुध दैनिक आउँछ फर्मल सेक्टरमा मात्र। भनेपछि त्यो 1.5 करोड दैनिक हुँदाखेरि 3 दिन हुँदाखेरि लगभग चाहिँ हामी 6 करोड 4.5 करोड जति चाहिँ दुध चाहिँ लस भएको अमाउन्टमा हामी भेट्छौँ भने इन्डाइरेक्टली अरू धेरै क्षतिहरू भएको छन्।
सरकारले बैंक तथा वित्तीय संस्था, सहकारी लगायतका संस्थाहरूबाट कर्जा लिएर कृषि तथा पशुपालनमा रहेका किसान तथा व्यवसायी अहिलेको अवस्थामा बैंकको कर्जा तथा सामा बुझाउन नसक्ने अवस्थामा पुगेको किसानका संघ संस्थाहरूको गुनासो छ। त्यसैगरी सरकारले कृषि बिमालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा कृषि क्षेत्रको नोक्सानीको क्षतिपूर्ति किसानले पाउन सकिरहेका छैनन्।
अब चाहिँ अहिले समय सापेक्ष खालका कुराहरू तुरुन्तै किसानका चाहिँ वस्तुहरू मर्ने बित्तिकै उनीहरूले इन्सुरेन्स पाउने गरी, तुरुन्तै कृषि उपजहरू बिग्रिने बित्तिकै चाहिँ उनीहरूले इन्सुरेन्स पाउने गरी चाहिँ किसानहरूलाई चाहिँ सहभागी गराइएन भने भोलिका दिनहरूमा अझ यो कृषि पेसाबाट चाहिँ किसानहरू, कृषि कर्म गर्ने मान्छेहरू पलायन भएर जाने खालको अवस्था सिर्जना हुन्छ।
बाढी तथा पहिरोका कारण कृषि क्षेत्रमा भएको हानि नोक्सानीको कारण गम्भीर खाद्य सङ्कट र मूल्यवृद्धि हुन सक्ने गम्भीर अवस्था निम्तिएको छ। सरकारले मुलुकको कृषि क्षेत्रमा भएको नोक्सानीको तत्काल विवरण तयार गरेर तत्काल उद्धार र राहतको कार्यक्रम प्रभावित कृषक समक्ष तत्काल पुर्याउन सक्नुपर्दछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।